संसदमा लगातारजसो असंसदीय आचरण देखाउने गरेका स्वतन्त्र सांसद अमरेशकुमार सिंहले देशका 72 जिल्ला अरू देशलाई लिजमा दिनुपर्ने अभिव्यक्ति दिएपछि प्रतिनिधि सभामा लफडा भएको छ। विनियोजन विधेयकमा आफ्नो धारणा र खर्च कटौतीको प्रस्ताव राख्न रोस्ट्रममा पुगेका सिंहको अभिव्यक्तिले बैठक तनावपूर्ण बनेको हो। सांसद सिंहले यसअघि पनि संसदमा मर्यादा नाघेर गतिविधि गर्ने गरेको आरोप लाग्ने गरेको छ।
The world comes together at Sharda University.
विनियोजन विधेयकमाथिको छलफलमा भाग लिन रोस्टममा उभिनुभएका स्वतन्त्र सांसद अमरेशकुमार सिंहले बजेट बाँडफाँडमा भेदभाव गरिएको भन्दै आक्रोशपूर्ण अभिव्यक्ति दिनुभयो। तर अभिव्यक्ति दिँदै जाँदा राष्ट्रियता र राष्ट्रिय अखण्डतामै आँच आउने गरी उहाँ बोल्नुभयो।
यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यसै कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने?
उहाँको अभिव्यक्तिपछि सत्तारूढ दलका मुख्य सचेतक महेश बर्तौलाले नियमापत्ति गरेपछि संसद बाझाबाजको थलो बन्यो।
त देशद्रोही, राष्ट्रघाती।
गाली दिने भएन, होइन लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ, प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ। सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सराईमा बजेट किन जाने?
सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय
सत्ता पक्ष
यो
रोकेको छु।
एउटा कुरा बजेट पनि
नियमापत्तिको मात्र विषय होइन।
नियमापत्तिपछि सभामुख घिमिरेले सिंहको अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिँदै विनियोजन विधेयकमा केन्द्रित भएर बोल्न सिंहलाई आग्रह गर्नुभयो। तर सिंह उल्टै सभामुख विरुद्ध आक्रोशित बन्नुभयो।
संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
निर्देशन दिनु छ भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भन्यो त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन।
सिंहले 2 दिन अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शीर्षकमा विनियोजन विधेयकमाथि छलफलमा भाग लिँदा पनि सभामुखसँग विवाद गर्नुभएको थियो।
सभामुखजी फेरि आपत्ति गर्नुहुन्छ न त म भिडियो देखाइदिन्थेँ कसरी सडकमा बस बगिरहेछ।
विषयमा बोल्नुहोस् मान्यज्यू। यहाँको सडकको, यहाँको बसको, यहाँको मान्छेको यो सबै कुरा विनियोजनभित्र यहाँले राखेर 7 मिनटभित्र बोल्नुहोस्।
होइन यातायात
मैले विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
होइन, सभामुखजी सडक मन्त्रालयको विनियोजनबाट म सडकको बारेमा नबोल्ने त के आकाश र धरतीको बारेमा बोल्ने?
त्यसो त स्वतन्त्र सांसद सिंह विगतमा पनि संसदमा अमर्यादित ढंगबाट प्रस्तुत हुँदै आउनु भएको छ। कहिले समानुपातिक सांसद विरुद्ध निम्न स्तरको अभिव्यक्ति दिने त कहिले संसदमै अर्धनग्न बन्ने गरेका सिंहमाथि सांसदहरूले नै आचरणको प्रश्न उठाउने गरेका छन्। सांसद सिंह आफूलाई आकस्मिक समयमा बोल्न नदिएको भन्दै 2080 वैशाख 25 गते बसेको प्रतिनिधि सभा बैठकमा शरीरको माथिल्लो भागका कपडा फुकालेर अर्धनग्न प्रदर्शन गर्नुभएको थियो।
माननीय सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ को खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्।
सांसद सिंहले संसदीय समितिका बैठकहरूमा समेत यस्तै अमर्यादित व्यवहार प्रदर्शन गर्दै आउनु भएको छ। विगतमा कांग्रेस पार्टीबाट 3 पटकसम्म सांसद भइसकेका सिंहले 2079 को आम निर्वाचनमा कांग्रेसबाट टिकट नपाएपछि आफूले पहिले निर्वाचन जितेको सर्लाही 4मा स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। स्वतन्त्र रूपमै विजयी भएपछि उहाँको आक्रोश मुख्य गरी कांग्रेसमाथि बढी व्यक्त हुने गरेको छ। कहिले भ्रष्टाचारको प्रमाण आफूसँग रहेको बताउने, कहिले खुलासा गर्छु भन्दै हिँड्ने गरेका सिंहले संसदको रोस्टरमा उभिएर बोल्दै गर्दा पटक पटक नियमापत्तिको सामना गर्नु परेको छ। सांसदहरूले नै बनाएको प्रतिनिधि सभा नियमावलीको नियम 20 देखि 23 सम्मले सांसदहरूलाई कसरी प्रस्तुत हुने, कसरी आफ्ना भनाइ राख्ने भन्ने कुरालाई निर्दिष्ट गर्छ। तर सिंह यी नियमको बारम्बार उल्लङ्घन गर्दै अमर्यादित रूपमा प्रस्तुत हुने गर्नुभएको छ। यसले संसदलाई मुख मुखै लाग्ने थलो बनाउँदै लगेको छ। यसले संसदीय मूल्य, मान्यता र मर्यादाको खिल्ली उडाइरहेको छ।